आज त्यो पूजाको दिन आएछ। सबै ब्रजवासीहरूले नयाँ नयाँ परिकारका भोजनहरू, प्रसादीहरू, नैवेद्यहरू बनाएर लिएर आए भगवानलाई समर्पण गर्न भनेर। अनि भगवान कृष्णले त्यो दृश्य देख्नुभयो। नन्द बाबालाई गएर सोध्न थाल्नुभयो, बाबा आज किन यी ब्रजवासीहरूले यस्ता यस्ता पकवानहरू तयारी गरेर लिएर आए, राम्रा राम्रा भोजनहरू तयारी गरेर लिएर आए, यो कारण के हो बाबा भनेर यस्ता प्रकारले सोध्न लाग्नुभयो। नन्द बाबा भन्नुहुन्छ, हेर बाबु कन्हैया, हामीले वर्षमा एक दिन देवराज इन्द्रको पूजा गर्ने गरेका छौँ। आज इन्द्र महाराजको पूजा गर्ने दिन हो। त्यसै कारणले गर्दा यी ब्रजवासी जनहरूले यस्ता परिकारहरू तयारी गरेर लिएर आएका हुन् भन्नुभयो। अब भगवान कृष्ण भन्नुहुन्छ, यो इन्द्रको पूजा गर्दा के हुन्छ र नगर्दा के हुन्छ बाबा भनेर सोध्नुभयो। हेर कन्हैया, इन्द्रको पूजा गरियो भने बेला बेलामा पानी पर्छ पृथ्वीमा, पृथ्वीमा छरेका अन्नहरूले राम्रो उत्पादन दिन सक्छन्। वृक्षहरूले बेला बेलामा ऋतु अनुसारको, समय अनुसारको फल फुलहरू दिन्छन्। अनि त्यसले गर्दा देवराज इन्द्रको पूजा गर्नुपर्छ। देवराज इन्द्रको पूजा गरेन भने इन्द्र महाराज रिसाउनुहुन्छ। बेला बेलामा पानी पर्दैन, पानी परेन भने पृथ्वीमा छरेका अन्नहरू कुहेर जान्छन्, डढेर जान्छन्, वृक्षहरूले फलफुलहरू दिँदैनन्। त्यस कारणले गर्दाखेरि हामीले वर्षमा एक दिन इन्द्र महाराजको पूजा गर्ने गरेको हो भनेर भन्नु। भगवान भन्नुहुन्छ, अरे बाबा, यो बुढो देउताको के पूजा गर्नु त एकदम, अब त एउटा नयाँ भर्खरको मेरो एउटा गिरिधारी नामरेको देवता छ, त्यो गिरिराज नामरेको देउताको पूजा गरौँ न, आजदेखि यो बुढो देउताको पूजा गर्न छोडिदिउँ भनेर भन्नुभयो। अनि अब बाबा के भन्नुहुन्छ त्यतिखेर कृष्णलाई भने, हेरे कन्हैया, आचरण भनेको जम्मा छवटा हुन्छ। एउटा कुलाचार, नियमाचार, देशाचार, ग्रामाचार, परिस्थिति आचार आदि गरेका जम्मा छवटा आचरणहरू हुन्छन्। हामीले आफ्नो आचरणमा रहनु पर्दछ। जस्तै आचरणलाई छोडियो भने त्यो राम्रो हुँदैन। पहिलो नम्बर आफ्नो देशमा कस्तो प्रकारको नियम छ त्यो देशको नियमलाई मध्यनजर गर्नुपर्छ। दोस्रो भनेको आफ्ना जिल्ला प्रान्तहरूमा कस्तो चलन छ त्यो चलनलाई पनि बिर्सिन हुँदैन। तेस्रो आचरण भनेको खोला टोलामा के कस्तो नियम छ त्यसलाई पनि भुल्न हुँदैन। चौथो भनेको आफ्ना कुलमा कस्तो गरिआइएको छ, कुलमा गरेको चलनलाई पनि चटक्कसँगले छोड्न हुँदैन, कुलाचार भनिन्छ त्यसलाई। अनि अर्को भनेको नियममा पनि रहनु पर्दछ, नियमाचार भनिन्छ त्यसलाई। नियमलाई पनि कहिल्यै पनि बिर्सिन हुँदैन, छोड्न हुँदैन। गर्नुपर्ने कर्म के हो, गर्न नहुने कर्म के हो, त्यो नियमलाई बडो विचार पुर्याउनु पर्छ, त्यसलाई भनिन्छ नियमाचार। अर्को भनेको परिस्थिति आचार। परिस्थिति भनेको कस्तो अवस्था छ त्यो अवस्था अनुसारको कार्य गर्नुपर्छ। नियममा यस्तो छ भनेर नियम पर्खेर पनि हुँदैन, मेरो कुलमा यस्तो चलन छ भनेर कुललाई पर्खेर पनि हुँदैन, मेरो देशमा यस्तो प्रकारको नियम छ भनेर देशलाई हेरेर पनि हुँदैन। परिस्थिति अनुसारको काम गर्नुपर्छ। र यो जम्मा छवटा आचरणहरू हुन्छन्, त्यसमध्येमा यो हाम्रो कुलाचार हो। इन्द्र महाराजको पूजा गर्ने भनेको कुलमा चलिआएको, वर्षौं वर्ष अगाडिदेखि यसरी गर्दै आएको हो, त्यसले गर्दा यसलाई बिर्सन हुँदैन बाबु भनेर नन्द बाबाले मान्नु भएन। भगवान कृष्णले विचार गर्नुभयो, अब बुढा बाबाले मान्नु भएन, अब युवाहरूलाई गएर भन्छु भनेर आफ्ना साथीहरू थिए त्यो गाई बाछा चराउन जाँदाखेरिका गोठालाहरू, अनि तिनीहरूसँग गएर भन्नुहुन्छ, बाबु अब यो बुढो देउताको कति पूजा गर्छौ है, अब त एउटा नयाँ देउता छ क्या मेरो गिरिराज नामरेको देउता, त्यो देउताको पूजा गर्नुपर्छ भनेर भन्दाखेरि ती युवाहरूले भनेछन्, ल ठिकै छ, कृष्णले भनेकै देउताको पूजा गर्ने हो भनेर तयारी भए। त्यहाँ जति पनि बुढापाका हुनुहुन्थ्यो, नन्द बाबा, यशोदा माता, उहाँहरूले भने मान्नु भएन। यो केटाले भनौ भन्दैमा यो भर्खरको देउताको पूजा गर्नु हुँदैन, हाम्रो यो कुलाचार हो, यसलाई भुल्न हुँदैन, यसो गर्नै हुँदैन भनेर मान्नु भएन।
तर पनि बुढाबाहरू भनेको त एउटा ओछ्यानमा बसेर कराउने त हुने हो कि, गर्ने टार्ने पुर्याउने भनेको त युवा नै हुन्छन् जहाँ पनि। जस्तै कुनै ठाउँमा कुनै यज्ञ महोत्सव गर्नु पर्यो भने बुढाबाहरू बसेर होइन यस्तो होइन यस्तो गर्नुपर्छ भनेर अराउनुहुन्छ तानी, तर युवाले मान्दिँदैन। यसो गर्नुपर्छ भनेर युवाले जस्तो चाह्यो त्यस्तै कर्म हुन्छ, बुढापाकालाई मान्दैनन्। अनि त्यहाँ पनि त्यस्तै भएछ। अब नन्द बाबाले हुँदैन हुँदैन, हामीले त इन्द्रकै पूजा गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर ब्रजवासीहरूले मानेनन्। त्यो इन्द्रको पूजा गर्ने दिन आयो। भगवानले एउटा गिरिधारी अवतार गिरिराज नामरेको जुन पर्वतमा गएर गोवर्धनमा भगवानले अवतार लिनुभयो। अब एउटा स्वरूपले आफू पुजारी बन्नुभयो। ब्रजवासी जनहरूले जति पनि सामानहरू बनाएर लिएर गएका थिए त्यो सामान सबै भगवानले गिरिराज प्रभु परमात्मालाई समर्पण गर्नुभयो। बोलो गिरिराज भगवानको, भक्तवत्सल भगवानको। अनि यसरी त्यो सामानहरू सबै लगेर पूजा गर्दाखेरि गिरिराज भगवान पनि त्यो पहाडमा प्रकट हुनुभयो, मुखारविन्द भनेर अहिले पनि भनिन्छ। अनि सबै ब्रजवासीहरूले बनाएका चिजहरू भगवानले खाइदिनुभयो। अनि पूजा गरिसकेपछि भगवान सोध्नुहुन्छ ती ब्रजवासी जनहरूलाई, बाबु हो तिमीहरूलाई मेरो देउता कस्तो लाग्यो भन्दाखेरि तिम्रो देवता त पटक्कै हामीलाई ठिक लागेन भन्छन्। किन भन्दाखेरि हामीले वर्ष दिनमा एक दिन इन्द्र महाराजको पूजा गर्दाखेरि इन्द्रले त्यो पूजाको वासना चाहिँ खानुहुन्थ्यो, प्रसाद चाहिँ हामी खान्थ्यौँ। वर्ष दिनमा एक दिन हाम्रो मुख गुलियो हुन्थ्यो, पूजा पनि हुन्थ्यो, भुजा पनि हुन्थ्यो, दुईटै काम बन्थ्यो। तर आज तिम्रो देउताले त सबै चाटी चुटी खाइदियो, केही बाँकी राखेन। यस्तो पनि कहीँ देउता हुन्छ? यस्ताको आइन्दा हामी पूजा गर्दैनौँ भनेर भन्न लागे। भगवानले विचार गर्नुभयो, यी ब्रजवासी जनहरू त खानाका लोभी पो रहेछन् है, यिनीहरू भगवानको भक्ति भन्दा पनि खानामा लोभीदा रहेछन् भन्ने जानेर भगवानले त्यति नै खेर भन्नुभयो, हेर बाबु, मेरो देउता भनेको यस्तो छ कि पहिले आफू मागी मागी खान्छ, अनि पछाडिबाट त्यसको डबल सामानहरू उत्पत्ति गरेर दिन्छ, लो तिमीहरू खान बस भनेर ब्रजवासीहरूलाई खाना राख्नुभयो। अनि भगवानले त्यतिखेर 56 किसिमका व्यञ्जनहरू त्यहाँ तयारी गर्नुभयो, षट् रसले युक्त भएका, 6वटा रसहरू भएका 56 प्रकारका व्यञ्जनहरू त्यहाँ तयारी गरेर अनि भगवानले ब्रजवासीहरूलाई खुवाउन थाल्नुभयो। उनीहरू बसेर खान थाले, भगवान थपैको थपै जान थाल्नुभयो। खाँदा खाँदा यति खाएछन् कि कोही त लट्ठी टेक्नु पर्ने भयो उठ्ने बेलामा, कोही उठ्नै नसक्ने भएर बसेछन्। अनि भगवानसँग भन्छन्, ओहो देउता त यस्तो होस् न, धन्य होस् गिरिराज, आज यस्तो देउताको पूजा गर्दाखेरि पूजा पनि भुजा पनि सबै हुँदो रहेछ। हामीले इन्द्रको पूजा गर्दा त वासना मात्रै इन्द्रले खान्थे, हामीले अलिअलि घरमा बनाएर लिएर गएका नैवेद्यहरू त्यो खाएपछि हाम्रो मुख गुलियो गुलियो चाहिँ हुन्थ्यो। तर यो गिरिराजको पूजा गर्दाखेरि त टन्न खाना पाइयो भनेर भगवान गिरिराजको बडा प्रशंसा गरे। त्यो दृश्य नारदजीले देख्नुभएछ। इन्द्र महाराज चाहिँ आज ब्रजवासीहरूले मेरो पूजा गर्ने दिन हो भनेर बडा आनन्दित भएर बस्नु भएको छ। नारदजीले त्यो कुरा थाहा पाउनुभयो कि ब्रजवासीले नयाँ एउटा छुट्टै गिरिराज नामरेको देवता स्थापना गरेर पूजा गरे भन्ने कुरो थाहा पाएपछि त्यहाँबाट देवराज इन्द्रलाई गएर भन्नुभयो, देवराज आज हुनुसम्म भयो भनेर भन्न लाग्नुभयो। के भो प्रभु भन्दाखेरि तिम्रो पूजा गर्न छोडिदिए अब ब्रजवासीहरूले नयाँ छुट्टै एउटा गिरिराज नामरेको देवताको पूजा गर्न थाले। अब के गर्छौ लो गर भनेपछि इन्द्र महाराज कतै नभएर रिसाउनु भएछ। अब इन्द्र महाराजले त्यतिखेर एउटा साम्वर्तक नामरेका मेघलाई आमन्त्रण गर्नुभयो। गणम साम्वर्तकम नाम मेघानाम चान्ति कारणम। अब साम्वर्तक नामरेको मेघ थियो, त्यो मेघलाई बोलाउनु भयो। गड्याङ र गुडुङ गर्दै चट्याङ र चुटुङ गर्दै कतै नभएको हावा हुरीका साथमा ती मेघ त्यहाँ आए। आएर भन्न लागे, महाराज, हे देवराज, तपाईले मलाई किन बोलाउनु भयो भनेर भन्दाखेरि बाबु हेर, ब्रजवासीहरूले आज छुट्टै एउटा गिरिराज नामको देवताको पूजा गर्न थाले, मेरो पूजा छोडिदिए। अब जाऊ तिमी गएर ती ब्रजमण्डललाई सबै ध्वस्त बनाइदेऊ, कतै न।